अब हामीले त्यो कस्तो भयो, दिमागमा के क्लिक गर्यो भन्नुहुन्छ भने जब मुगा घुमेर आयौँ त्यस्तो ठुलो सभ्यता रहेछ त्यतिखेर। अब 2001 सालदेखिको यतापट्टि अब 15, 16, 17 साल या अब 30-35 सालसम्म भनौँ, जब त्यतिखेरसम्म ती धनकुटाका घरहरू राम्रा थिए। मलाई उतापट्टि तेलियाका घरहरू, रिजालका घर, अनि अरूतिर त मैले धेरै देखेको छैन त्यो नगेन्द्र प्रसाद रिजालको प्लस अरू घरहरू देखेपछि र त्यो एकदम भत्केर गाह्रो बिजोग भएर देखेपछि मलाई त्यतिखेर त्यो धनकुटा कलेज पढ्दा मेरो दिमागमा के हो भने यस्तो यस्तो घरहरू सहरमा यस्तो घरहरू बनाएर रहेछन् यहाँ, यसलाई त संरक्षण पनि भएन, मान्छेहरू हिँडे पनि भन्ने क्लिक गरिरहेको थियो विद्यार्थी जीवनमा। अनि जब मुगा गएँ मेरो सोचाइ त्यतिखेर अर्जुन दाईको घरमा माथि छतमा विद्यार्थी बस्दा रहेछन् मुगा पढ्ने। त्यहाँ गएर यसो बरन्डाबाट बाहिर हेर्दा मलाई यस्तो त्यो कस्तो फिल भयो भने एकदम म त यहाँको त एक खालको राजै हुने भने जस्तो फिल भयो, एकदम त्यो प्राउड फिल भयो।
प्राउड भयो, प्राउड।
तल गएँ, हजुरको घर भत्केको छ, त्यहाँ लानुभयो उहाँहरूले, हाम्रो भण्डारी के भन्नुहुन्थ्यो गोपाल दाई को को बिर्सी पनि सकेँ, डायरीमा नाम छ, पोहोरकै कुरा हो। एकदम दिमागमा के घुम्न थाल्यो भन्नुहुन्छ भने यो मान्छेभन्दा प्रकृति चाहिँ धेरै छिटो परिवर्तन हुन्छ कि जस्तो नि। हजुर एउटा सिङ्गो 3 पुस्ता 4 पुस्तासम्म बाँचिराख्नु भएको छ धनकुटामा। त्यो हामी केटाकेटी हुँदादेखि अब विद्यार्थी अवस्थामा मैले स्कुलमा माला लगाइदिँदा चस्मामा अड्केको छ मोहना बुदुकमा। अनि त्यतिखेर अब हाम्रो बुवाहरू सधैँ ठ्याक्कै चुनाव आयो गाईको पोस्टर ल्याउनुहुन्थ्यो, हामी गोबरले टाँस्थ्यौँ होइन। अनि यसो हेर्छु हजुर हुनुहुन्छ, एकजना मान्छे हुनुहुन्छ, समाज कहाँ पुगिसक्यो त्यतिखेर हेर्दा हामीले देख्दैखेरिको धनकुटा यतापट्टि तपाईँ सांसद हुनुहुन्थ्यो, उता त्यो हामी धरान आउँथ्यौँ मोहना बुदुकबाट, तपाईँ घोडामा जानुहुन्थ्यो। एकचोटि घोडामा जाँदै गर्दाखेरि म बाटामा आमासँग धरान आउँदै थिएँ, म बिचैबाट फर्केको छु, आमालाई चट्ट छोडेर लु सूर्य थापा आउनुभएछ म त गएँ भनेर घोडामा जानुहुन्थ्यो। हामी हिँड्थ्यौँ, त्यो बाटो भिड थियो। अहिले अब गाडी चल्छ, अहिलेको मान्छेले मेरो छोरालाई हेऱ्यो भने यहाँ उहिले यस्तो भिड थियो, त्यो दुईतिर थियो नि एउटा त एक पाइले भन्ने, यता पनि भिड यता पनि भिड थियो।
हो।
अहिले त्यो देख्दैन। अनि मान्छे चाहिँ अब म छँदैछु, म 40 वर्षको मात्रै भएको छु, अब 40 वर्ष बाँचेँ भने कस्तो परिवर्तन हुँदो भनेपछि के फिल हो भने यो सभ्यता रहेछ। त्यतिखेरको सभ्यता यस्तो बेजोड रहेछ, त्यो गाउँमा गाडी नजाने ठाउँमा हिँडेर जाने ठाउँमा त्यहाँको मान्छेहरू यत्रो यत्रो प्रगति गर्नुभयो, त्यो सभ्यता चाहिँ मर्दो रहेछ कि मान्छे सँगसँगै। अनि मलाई लाइक क्लिक गर्यो यो एक ढङ्गले पहिले झन्डै झन्डै पोस्ट मोडर्निस्ट जस्तो भइएछ, कम्युनिस्ट भएर हिँड्यो, ठाकुरको भतिजो न हो म, ठाकुर बरालको बहुदल आएपछि लाग्यो नसा। पछि हेर्दाखेरि त यो त संस्कृति भनेको कुरा त यो त संरक्षण गर्ने चिज रहेछ भनेपछि त्यसले क्लिक गर्न थाल्यो। उहाँसँग पनि सङ्गत गरेँ, उहाँ चलचित्रकर्मी त्यो क्षेत्रको मान्छे। अनि मैले चाहिँ किताब लेख्छु हो म एउटा भने, किताबको कुरो हुँदाखेरि चाहिँ मेरो काकाको विवाद याद छ, मैले अलिक इन्फर्मल कुरो गरेको हजुरलाई। ठाकुरले धनकुटाको इतिहास लेख्ने भनेर सूर्य थापाबाट 10,000 लिए अरे भनेर एकचोटि हल्ला चल्यो। अनि जिल्ला कस्तो छ भन्नुहुन्छ भने सूर्य थापा भनेपछि ए पञ्चायतका पञ्च छिन्ताङ काण्ड केही आदि इत्यादि सारा आउने, यो त होइन रहेछ कुरो त, यो त हामीले त मान्छे त मोती चिनेनछौँ। फेरि यो यस्तो खालको यो एउटा हुइम फैलिदिने भनेपछि हामी मुगा जाँदा पनि हामीलाई उहाँलाई लिएर मैले गएँ। मुगा जाँदाखेरि के थियो भने ठाकुर काकालाई लिएर गयौँ, जाउँ काका भन्नु, को आएको? एकजना देवान रहेछन्। को आएको? को खिच्दैछ क्यामेरा घुम्यो, को को? अनि काका अचम्मका मान्छे हाम्रा। काकालाई के भन्दा रहेछन् भने माओवादी पनि भन्छन्, यो सूर्य थापाको मान्छे पनि भन्छन्, जुन उनीहरूले दुईतिर भन्दाखेरि। अनि त्यसको फाइदा बेफाइदा हुन्छ नि, अब यी राक्षसका सन्तान हुन्, यिनीहरूसँग के सङ्गत गर्नु, म बाहुन भएँ भन्ने हजुरबा जहिले त्यही पढेर मात्रै बस्ने, हामीलाई त्यति मन पनि पर्दैन थियो। पछाडि के भने लोभी चाहिँ फेरि बाहुन कस्तो भने हाम्रै कुरुलेका भण्डारीहरू कहिलेकाहीँ आउँथे, अनि जागिर माग्ने, सन्तुष्ट पनि हुने, असन्तुष्ट पनि हुने। यो यति जटिल काम सोचेँ मैले, सम्झेँ, यो घरहरू सम्पत्ति हुन् धनकुटाका, यसको बारेमा हामीले साँच्चै लाइभ उतार्न, यो एउटा सभ्यता थियो है त्यतिखेर, र अहिले जुन खालको भग्न अवस्थामा छ यसको चाहिँ संरक्षण गर्नुपर्छ। यो हाम्रो प्रपर्टी हो, युरोपतिर अरूतिर हो भने यस्ता चिजहरूलाई संरक्षण गरेर एउटा सम्पत्तिको रूपमा राखिन्छ। यो गयो, एउटाले काठ झिकेर लान्छ, अर्काले के झिकेर लान्छ, अर्काले के गर्छ, आगो लाउँछ, भत्काइदिन्छ, बम पड्काइदिन्छ, यो गयो भनेपछि होइन।
आगो लाउँछ।
भनेपछि अनि मैले हामीले दुई भाइले के सल्लाह गऱ्यौँ भने यो हामी आफ्नो एङ्गलबाट हाम्रो एम चाहिँ यो यस्तो ठुलो सभ्यता र संस्कृति रहेछ त्यतिखेर, त्यो भत्केर एकदम अहिले भग्न स्थितिमा, जीर्ण स्थितिमा छ। तिमीहरूको जिल्लाको यति ठुलो प्रपर्टी हो यो, यसलाई जोगायो भने त यहाँदेखि मान्छेहरू आउने, घुम्ने, यसलाई एउटा कुनै त्यही घरमा बस्ने, त्यसलाई एउटा कुनै भोलि सरकारी केही संरचना बनाइयो भने पनि त्यो खालको प्रयोजन पनि आउने।
त्यही घरमा बस्ने, त्यहाँको त्यो इन्भाइरोमेन्ट लिने।
त्यस कारणले यो यति ठुलो सम्पत्ति रहेछ, यसलाई चाहिँ किन भत्काउने, किन नजोगाउने भन्ने हाम्रो ठ्याक्कै एम चाहिँ हाम्रो डकुमेन्ट्रीको यो सभ्यता त्यतिखेर पहाडमा सुविधा नहुँदाको त्यो बेलाको यस्तो सभ्यता थियो जुन अहिले छैन बरु त्यहाँ त्यो सभ्यतालाई जोगाउनुपर्छ भन्ने उद्देश्यले त्यो सन्देश जाने गरी भन्ने एउटा। अर्को के भने उहाँले सती प्रथाको फिल्म गर्नुभयो होइन, जसले हेर्छ ऊ रोइराखेका छन् मान्छे, बुढाबुढीका लागि बनेको छ चलचित्र खासमा भन्ने भने त्यो के आउनु पर्यो जस्तो हाम्रो चाहना, हाम्रो भोक चाहिँ के भने हजुरबाट, हजुर एउटा चस्मदित गवाह हो त्यो युगको, त्यो यो अहिलेको पिक्चरले त्यसलाई जस्ताको तस्तै उतार्न सक्दैन, जति सकिन्छ त्यति कलाकार राम्रो रहेछ भन्ने बुझ्नु पऱ्यो, लेखक राम्रो रहेछ भन्ने बुझ्नु पऱ्यो। म नेपालको सबैभन्दा बढीले हेर्ने अनलाइन खबरको एडिटर र उहाँ हिस्ट्रीमा आधारित फिल्म बनाएको निर्देशक भएको हुनाले हामी दुईजनाको कम्बाइनेसन मिलायौँ भनेर अलिक बढी मिहिनेत गऱ्यौँ भने हामीले त्यतिखेरको पिक्चर अलिक जीवन्त निकाल्न सक्छौँ कि जुन कुराले चाहिँ मान्छेलाई क्लिक गरोस् भन्ने हो। त्यसबाट यी आउने सतहमा आउने उतार चढाव यस्ता उस्ता, मलाई त्यतिखेर मोहनीकिरण सिंहले भन्नुहुन्थ्यो, उहाँको घर पनि मैले प्युठानमा देखेको छु, खिम विक्रम जीसीको घर होइन, त्यो माथि घोडा जाने घर भन्थे, अनि हेर्न गएको थियौँ, 55 झ्याल थियो, पछि टालेको भन्ने, अनि मैले त त्यहाँ पनि देखेँ घर, त्यो पनि त्यस्तै भएर गएको छ। अनि उहाँले भन्नुहुन्थ्यो, अरुण यस्ता यो जिन्दगीमा आरोप र प्रत्यारोप अनि एउटाले अर्काले भन्ने कुरा त कति आए कति आए, त्यो कुरा त हामीलाई त यो गैँडा जस्तो हो, हामीलाई केही मतलबै भन्नु, कसले के भनिरहेको हुन्छ कसले के भनेर भन्थे। त्यो कुरा हामीमा किन लागु नहुने भनेपछि अनि हामीले चाहिँ त्यो वस्तुगत यथार्थता हुँदाहुँदै यो विषयमा काम गर्न खोजेका हौँ र हामी अलिकति नोस्टाल्जियातिर हजुरलाई लान चाहन्छौँ। र मुगामा त्यति धेरै घरहरू, त्यति राम्रा घरहरू, बाटो पनि थिएन, कसरी बने अलिकति त्यतिखेरको इन्भाइरोमेन्ट र त्यो हजुरको आफ्नै घर?
होइन, अब के भन्नुहुन्छ भने त्यस अवस्थामा सबभन्दा घर बनाउनुलाई दुईटा कुराको आवश्यकता पर्दछ। एउटा तपाईँको के अरे काठको, दोस्रो पानी। पानी ल्याएर अब त्यहाँ के अरे माटोमा काम गर्ने इत्यादि नभइकन त नहुने, दुईटा अनिवार्य रूपमा। तेस्रो, त्यस्तो घर बनाउन गर्नको लागि म्यान पावर, कामदारहरू त्यो पाइन्छन् कि पाइँदैनन् भन्ने कुराहरू हुन्छ। त्यसमा मुगामा चाहिँ नि अब के अरे ती कुराहरू मिलेको। जङ्गल पनि अब त धेरै मासिएर गयो, जङ्गल पर्याप्तै भएको त्यो हाम्रो घर मुन्त्र त्यहाँ करिब करिब बेसीको छेउमा हौँ हामीहरू। अब तर बेसीतिर चाहिँ नि तपाईँको अग्राखहरू इत्यादि धुमधाम त्यो पाटो नै अनि अरुणको उसमा त्यहाँ पाइने, पारिपट्टि नै अब त्यो खोकुतिर चुङमाङतिरै काठहरू पर्याप्त हुने, काठको एक कमी भएन काठ ल्याउनुलाई। म्यान पावर पनि अब घना बस्ती नै थियो, मुगा चाहिँ अलिक फैलिएको ठाउँ भएको हुनाले भयो। अब पानीहरू बस्तीहरू भएको हुनाले त्यहाँ म्यान पावर त्यो काम गर्ने मान्छेको खाँचो हुने कुरा भएन। तेस्रो कुरा चाहिँ नि के भन्नुहुन्छ भनेदेखि पानीको कुरा। पानी चाहिँ दायाँ बायाँ खोला भएको, खोलाहरू भएको हुनाले त्यस बेला पाइपहरू के अरे थिएन, पछि गएको मुगामा पाइप। अनि त्यो कुलो खनेर लिएर आएपछि भइहाल्ने। त्यो मुगा बिचमा हाम्रो बस्तीको दुवै साइडमा चाहिँ पानी भएको, यी कुराहरूले गर्दाखेरि बन्नुलाई त्यहाँ त्यति गाह्रो नभएको। अब भन्यो कसरी त त्यस्तो ठुल्ठुलो घरहरू त्यहाँ बनेछ भन्दा अब बाबुबाजेहरू चाहिँ नि त्यस बेला काठमाडौँमा सङ्गत यहाँका भारदारहरूसँग पुरा उठबस इत्यादि भएर यहाँ बस्दाखेरि यहाँका घरहरू देखेको, देख्दाखेरि अनि त्यस्तो घर उहाँ पनि बनाउनु पर्छ भन्ने एउटा आइडिया भयो। भएर गर्दाखेरि अब कैयौँ घरको जस्तो तल्लो घर त्यो हाम्रो घर बनाउँदाखेरि नक्सा नै बनाएको थियो, नक्सा यहीँ बनाइहाल्थ्यो के अरे ओभरसियर इन्जिनियरले। अघि अघि पनि कोरकार गरेर लिएर जान्थे बनाउँदा। यो भएको हुनाले आइडिया भयो, आइडिया भएर गएपछि त अब बन्ने भइहाल्यो।
तर त्यतिखेर बनारसबाट केही शिल्पकारहरू ल्याइएको थियो कि काठमाडौँका?
होइन, काठमाडौँबाटै गएका थिए जम्मै, काठमाडौँबाट यहीँबाट बन्दोबस्त गरेर करिब मेरो विचारमा त्यो घर बनुन्जेलै बसे। डकर्मीहरू पनि, किनभने उहाँ धनकुटामा पाइन्थ्यो। धनकुटाहरूको चाहिँ अब साइन्टिफिकली बनाउनु र त्यो मिलाउन नि, त्योहरू धार मिलाउन इत्यादिमा गाह्रो गाह्रो भएको हुनाले त्यो हाम्रो घर बनाउँदाको मलाई थाहा छ।
अन्य घरहरू पनि त्यही किसिमले डिजाइन हुन्थे। अन्य घरहरू पनि
अन्य घरको पनि त्यही हो, अन्य घरमा नि अन्य घरको चाहिँ नि काठमाडौँबाट गएको होइन, अन्य घरहरूमा चाहिँ नि के अरे धनकुटामै पाइन्थ्यो। धनकुटामा डकर्मी सिकर्मी इत्यादि पाइने भएको हुनाले
उनीहरू नै इन्जिनियर हुन्थे, डकर्मी सिकर्मी नै इन्जिनियर।
उनीहरू नै भइहाल्दथे के अरे उनी। अब उसमा यो हाम्रो घर तल बनाउँदाखेरि चाहिँ नि नक्सा यहीँ बनेको, यहीँ सिकर्मी डकर्मी बन्दोबस्त गरेर यहीँबाट लिएर गएको थिएँ।
कति वर्ष लागेको थियो त्यो घर बनाउँदा?
होइन, एकै वर्षमा बन्यो नि, एकै वर्षमा बन्यो तपाईँको।
एकै वर्षमा
अब जम्मै सामग्री जुटेपछि धमाधम बनायो। अब सिकर्मी डकर्मी उहीँ बस्ने भए त बिहान पनि काम गर्ने भए, के अरे दिउँसो पनि काम गर्ने भए तपाईँको।
अनि त्यो खर्चको हिसाबले, खर्च हिसाब गर्दाखेरि त्यतिखेरको समयअनुसार कति खर्च भयो के भन्ने कुरो नगद त्यस्तो केही त्यस्तो आकलन केही त्यो त्यस्तो सम्भावना छ?
भन्नुहोस्।
मलाई थाहा पाएको हेर्नुहोस् के अरे त्यो हाम्रो घर बनाउनुलाई जम्मा फिनिसिङ कम्प्लिट गरेर, अब त्यो त घर बनाउनु त त्यति गाह्रो हुँदैन, फ्रेम मात्रै खडा गर्नुलाई, त्यहाँबाट फिनिसिङलाई बढ्ता खर्च हुने हुन्छ यताउता। यसो गर्दाखेरि बरबगैँचा लगाउनु पर्यो, त्यसमा जम्मै मिलाउँदाखेरि मलाई लाग्छ मैले एक्ज्याक्ट यति त भन्नु 50 देखि 60 को बिचमा छ, त्यहाँबाट त बढ्ता छैन।
50।
50-60 हजार।
मैले अर्को कुरा सोध्न चाहन्छु, त्यतिखेर तपाईँहरू थापाहरू मुगामा कसरी पुग्नुभयो र त्यस्तो दुर्गम ठाउँमा किन बस्नुभयो र काठमाडौँसँग आवत जावत भइराखेको परिवार यी काठमाडौँमै घर बनाउन छोडेर त्यो बाटो पनि नभएको ठाउँमा किन बनाउनु भयो?
होइन, यसो हेर्नुहोस् अब के अरे अब बसाइसराईको क्रममा अब हाम्रो पुस्ता अघिको हाम्रो उद्गम स्थल भनेको पोखरा हो। पोखरा यो धर्मराज थापाहरू छैनन्, त्यो ठुलो छ त्यहाँ के अरे थापा परिवारको के अरे हामी ती दाजुभाइ नै हुन्, अघिका उहाँका के अरे दाजुभाइ हुन्।
हजुर हजुर,
त हामी त्यताबाट अब के भन्नुहुन्छ भने जाहिर खाने क्रममा त्यसबेला चाहिँ नि अब भन्नुहोस् पोखरा भयो, त्यहाँका के अरे अरू लमजुङ इत्यादिले काठमाडौँ आक्रमण गर्दा काठमाडौँ आउँदा त त्यही बाटो भएर आए, त्यहीँका राजाहरू इत्यादि हुँदाखेरि जागिर त्यहीँ खायो। त्यो यो काठमाडौँ के अरे हुने क्रममै आए। अब बाबुबाजेहरू आयो होला नि त, त्यस बेलाको पुस्ता आएर जागिर भए यहीँ बसे। बेसिकली चाहिँ हामीहरू जागिरकै सिलसिला गए। हेर्नुहोस्, यहाँबाट अब आक्रमण हुँदै अब पल्टनहरू गए, खटिएर जो गए होलान् बिस्तारै यहाँबाट धनकुटा उ गर्दाखेरि यो क्रममा अब हाम्रो त्यस पुस्ताका उसमा चाहिँ नि त्यहाँ हुँदै गए। जाँदाखेरि पहिलो हाम्रो बास भएको छ चैनपुर।
अहिलेको सङ्खुवासभा
चैनपुरमा त्यहाँ पहिला भयो, त्यहाँ पछाडि नि धनकुटा भन्दा त यो क्रममा त्यही क्रममै के अरे गएछ क्रममा।
यो कति समयको
होइन, त्यो चाहिँ अब यति भनेर भन्ने उ छैन।
यो नेपाल एकीकरणको सिलसिलै थियो त्यता।
म एकीकरणको सिलसिलै जाँदाखेरि कुरा हो। धनकुटा गएर गएपछि धनकुटामा त्यहाँ जागिरमै के अरे रहनुभयो। त्यस बेला गएका हाम्रा पुर्खा उहाँ रहनुभयो। रहेपछि अब मलाई लाग्छ अलिक माथिल्लो पदै हो जस्तो लाग्छ, किनभनेदेखि हामीले वंशावली के अरे हामीलाई हाम्रा को को त भन्दाखेरि 5-6 पुस्ता कप्तानै कप्तान छन्। 5-6 पुस्ता भनेपछि त तपाईँको करिब 100 वर्ष त त्यसले कभर गर्छ। बिचमा एकचोटि सरदार भनिएको छ, त्यो पनि दर्जा नै हो। सरदार भन्ने पनि गाउँमा त सरदार सरदार भन्ने कुरै हुँदैन। त्यहाँ पछाडि अरू चाहिँ नि कप्तानै कप्तान भएर आउँदाखेरि त अब त्यस बेलाको सरकारको जागिरमै यही दरमियान नेपालको के अरे निर्माणको दरमियानमै उहाँ गएको। उहाँ बसिसकेपछि चाहिँ नि पहिला धनकुटा पुग्यो, चैनपुर, चैनपुरबाट धनकुटा, धनकुटामा अब त्यहाँ मलाई लाग्छ ती नै जागिरे भएर यताबाट गएको भएपछि चाहिँ नि त्यहाँबाट बस्ने क्रममा मुगामा आएर
मुगामा सुविधा थिए त्यहाँ बस्न योग्य?
अब मुगामा अब राम्रो डाँडो भयो हेर्नुहोस् एउटा, र त्यो किनभने त्यहाँ लगेर राखियो भयो। के छ भन्नुहुन्छ भने त्यो जम्मै किपटिया जग्गा, किपटिया भन्ने त बुझ्नुहुन्छ तपाईँहरू।
बुझ्छु, लिम्बुवानको मान्छे
तर त्यस बेला श्री पाँचले के अरे एउटा के अरे ताम्रपत्र के भन्छ गरेर त्यो हामीलाई मुगामा अब त्यस बेला हाम्रो बराजु को गएको एकजनाको परिवारलाई हुने किसिमले गर्दाखेरि त्यो मुगाको केही भाग चाहिँ नि तपाईँको मोहरमा परिणत भयो। त्यो उसले नै सवाल त्यो महाराज राजको उसले नै यति जग्गा चाहिँ नि किपटबाट छुट्याएर मोहरिया भनेपछि चाहिँ नि त्यो चाहिँ तिरो सिरो सरकारलाई तिर्ने, त्यो सुब्बा मान्नु नपर्ने, लिम्बूलाई मान्नु पर्ने, त्यो चाहिँ त्यो किपटबाट छुट्यो। त्यो त्यति एरिया त्यो हामीले उपभोग गरेको चाहिँ एरिया भयो। पछि सन्तान बढ्यो, सन्तान बढेपछि घर चाहिँ हाम्रो जम्मै जति दाजुभाइको छ मोहरमै पर्छ। तर अरू अब जग्गा जमिन इत्यादि खेरबारी अब पछि चाहिँ नि एक्सटेन्सन भएर के अरे किपट एरियामा पनि गएको छ। त त्यस बेला त्यसरी त्यहाँ राखियो, त्यो गएको हाम्रो वंशजलाई त्यो दिएर त्यहाँ राखेपछि अनि त्यहीँबाट हामीहरू चाहिँ नि अनि भएको, अनि त्यहीँ बसेको बसे। त्यहाँ बसेपछि अब बसाइ सराईमा धेरै कालसम्म त्यहाँ भएपछि त्यो क्रम कतातिर जान लाग्यो भन्नुहुन्छ भने मोरङतिर जान लाग्यो, तलतिर विराटनगर। विराटनगरतिर केमा भनेदेखि चाहिँ नि अब परिवार पाल्न इत्यादि जम्मै गर्दा परिवार बढेको क्रममा त्यो के अरे धनकुटा मुगाको उत्पादन हुने धान अन्न इत्यादिले मात्र त भ्याउँदैन, घर चलाउने के अरे कठिन हुन्छ। खानाहरू त पुग्थ्यो, त्यहीँको के अरे अन्नले जम्मै पछिसम्म नि के अरे पुगिरहन्थ्यो, तर अरू खर्च इत्यादिलाई त त्यो के अरे त्यसले भ्याउँदैन। बिक्री गर्न त हामीहरू बिक्री गर्दैनथ्यौँ, अन्न सन्न इत्यादि खानालाई नै के अरे ऊ हुन्थ्यो। अब मोरङमा झरेर मोरङमा जग्गा जमिन भयो, त्यो व्यवस्था।
कुन ठाउँमा चाहिँ बढी छ मोरङको?
हात्तीमुढा
हात्तीमुढामा हाम्रो काइँलो चाहिँ बाजेको कृष्णबहादुर काजी भन्ने हुनुहुन्थ्यो। उहाँको जो घरमा माथि के अरे विद्यार्थीहरू भएर अर्जुन घर छ नि, अर्जुनहरूको हात्तीमुढा। हाम्रो चाहिँ नि विराटनगर अलिक नजिकै पर्दछ भौडा गोइगाडा, यो के अरे त्यतातिर पर्दछ, लोन्द्रा खोलापट्टि। गोइगाडा लोन्द्रा पार गरेपछि आउँछ भौडा भने त त्यो के अरे उसबाट मोरङबाट के अरे विराटनगरबाट त्यो पत्रो खोलो तरेर अलि पर जान साथै भौडा आइहाल्छ, भौडा के अरे आउँछ। त्यसरी त्यहाँ अनि जग्गा जमिन के अरे भएपछि चाहिँ नि जग्गा जमिन त्यहाँ कमायो औलो लाग्थ्यो। सायद औलो नलाग्ने भए बसाइसराईको क्रममा तलतिरै हुन्थ्यो होला। धरानमा अनि पछि गएर हामीहरूले अलि पछाडि गएर बस्ने घरसर बनायौँ। त्यहाँ बनाएपछि तर यो बसाइ के हुन्थ्यो भनेदेखि सारा परिवार धनकुटामा मुगा नै, जो काम गर्ने त्यो मधेसमा काम गर्ने चाहिँ नि दाईहरू हुनुभयो, उम्मेदवार बा हुनुभयो, बाजे हुनुभयो, उहाँहरू चाहिँ नि यो के भन्नुहुन्छ भने त्यस बेलाको चलन चाहिँ नि यो ठिक्क फागुनको अन्त्य भएर चैत लाग्न थालेपछि यहाँ गरम चढ्न थालेपछि औल लाग्छ भन्ने हुन्थ्यो। त्यो लाग्साथै त्यो गरम चढ्नुभन्दा अगाडि नै पहाडतिर गइहाल्ने, यहाँ कामसाम खेतीपातीको जम्मै टाकटोक उठाइसक्यो, बिक्री बट्टो जम्मै गरेर अनि माथि गयो। बर्खाभरि ती नै दसैँ तिहार ती मनाएपछि तिहार सकिसके पछाडि अनि तल झर्ने हुन लागेपछि चाहिँ नि
त्यतिखेर त्यो यातायात हामी के प्रयोग गर्थ्यौँ हिँड्दाखेरि? हिँडेरै हो कि
होइन हिँडेर अब के अरे घोडा अब सक्नेले उसले घोडा राख्नेले घोडा भयो न पैदल त्यो
हिँड्दा कति दिनको त्यो डिफ्रेन्स थियो, त्यो कति दिन लाग्थ्यो त्यो?
होइन। अब धरान आइपुग्नुलाई हेर्नुहोस् के अरे जस्तो मै भनौँ न, म खसेर बिहान सबेरै हिँड्दाखेरि बेलुका के अरे म धरान आइपुग्दथेँ म। भनेपछि त अरू गाउँका मान्छेहरू त सजिलै के अरे पुगिहाल्थे तपाईँको। भनेपछि त्यही बाटोमा के अरे
धरानदेखि विराटनगर पनि त्यतिखेर यातायात।
धरान र विराटनगरमा पहिला पहिला त बाउबाजेहरू त अब के अरे गढीमा गाडाहरू भयो इत्यादिमा हुने, पछि अनि ऊ मोटर चल्यो, मोटर रोड बनाएर मोटर बडा मुस्किलले कच्चा बाटोमा मोटर चल्दथ्यो।
तपाईँलाई मुगा कति माया लाग्छ र राति दिउँसो अरू बेला सम्झिँदा त्यो तपाईँको दिमागमा कति खेल्छ?
अनि त्योभन्दा त्यो पनि सँगसँगै अर्को त्यसले कति महत्त्व राख्छ मुगाले हजुरको जीवनप्रति चाहिँ के राख्छ त्यो?
होइन, अब हेर्नुहोस् अब के अरे के छ भन्नुहुन्छ भने मैले बाल्यकाल र मेरो नेपाली भनौँ न, नेपाली पढाइहरू इत्यादि जम्मै मैले उहीँ नै सकेको, पढ्न लेख्न इत्यादि साधारण हिसाब किताब गर्न जम्मै म उहीँ सिकिसकेको थिएँ मैले। यहाँ आएर अङ्ग्रेजी सुरु गरेको 12-13 वर्षको उसमा त्यन्जेलसम्म उहाँ जम्मै सकिएको। अब के अरे के छ भने त्यो जीवन 12 वर्षसम्म 11-12 वर्षसम्म त्यहाँ बिताएको सारा बाल्यकाल र त्यो उमेर हुँदाखेरि के छ भनेदेखि चाहिँ नि अब त्यहाँ आफू हुर्केको भए सबै कुराको कुरा गर्दाखेरि चाहिँ नि मलाई व्यक्तिगत सोध्नुहुन्छ भनेदेखि काठमाडौँमा बसेको छु, यी जम्मै अब सुविधा भयो इत्यादि, के अरे अब यहाँ डाक्टर भन्ने तुरुन्तै सारा कुराहरू यहाँ छ, तापनि तपाईँको मलाई जति रमाइलो र जति के अरे मुगा लाग्दछ यहाँ होइन। मलाई सोध्यो भने तँलाई दुईटामा कुन मनपर्छ के भन्यो भने मेरो मनले चाहिँ नि
मुगा नै रोज्छ।
मुगा नै। अब अहिले गएर म मुगा बसिरहन किन सक्दिनँ भने एक त काम कुराले पनि गर्दाखेरि यहाँ काम कुरा हुन्छ, पोलिटिक्स इत्यादि गर्दाखेरि यिनै हुन्छ। दोस्रो अब के अरे अब औषधि मूल्य इत्यादि इमिडिएट पऱ्यो भने पनि तपाईँको के अरे यत्र दौड्नु पर्ने हुन्छ, उहाँले मात्रै धान्दैन।
त्यहाँ
ती एउटा दुईवटा ती कठिनाइ हुन् तपाईँको, व्यवहारिक हुँदैन भनौँ न हर बखत बसिरहनलाई। तर केही समय गएर बस्न ओर्न त जति भने नि के अरे हुने हुँदाखेरि मेरो स्मृतिमा र मेरो सम्झनामा भन्नुहुन्छ भनेदेखि म हर बखत भनेको दैनिक जस्तै सम्झिराखेको हुन्छु म त्यो त्यस बेलाको हुन्छ
त्यो मान्छेहरू भन्थे त्यो घर आक्रमण भएपछि हजुरलाई आँसु नै आयो रे त्यहाँ। त्यो
होइन होला। हेर्नुहोस् अब कारण के भने अब एक त अब एट्याचमेन्ट भएको, ती हुर्क्यो बढ्यो जम्मै भाटामा त्यत्रो चिज के अरे फेरि एउटा गाउँघरमा त निधि हो नि, एउटा एउटा चिज हो त्यो। अब त्यो हुँदाखेरि चाहिँ नि होला त्यो त अब मलाई सम्झना यसै म भन्न सक्दिनँ, इमोसनली मुभ हुन्न भन्ने कुरा त भएन, इमोसनली मुभ जरुर हुन्छ तपाईँको।
फेरि अब त्यहाँ जो मन्दिरहरू बनेका छन् ती जम्मै के अरे छ त्यहीँ घरबाट नजिकै सारा गर्दाखेरि त्यसको आकर्षण बेग्लै छ। हेर्नुहोस् अब शान्त इत्यादि। फेरि गाउँघरको जीवन, सहरी जीवन भनेको तपाईँको फास्ट लाइफ यहाँ तपाईँको यहाँ तपाईँ यहाँ शान्ति त्यसरी पाउनुहुन्न। उहाँ चाहिँ तपाईँको त्यस्तो वातावरणै छैन, भेरी क्वाइट, शान्त, जम्मै बडा राम्रो सारा गर्दाखेरि कन्ट्रास्ट हुन्छ। त्यस कारणले के भन्नुहुन्छ भने मेरो स्मृतिमा चाहिँ जहिले पनि रहिरहन्छ।
एउटा
त्यो मैले एउटा उ गरिहालेँ, जस्तो तपाईँको स्मृतिमा आइरहेको छ होइन, यसलाई जोड्ने कुनै उपाय हुन्छ? जस्तो के गर्न पाए हुन्थ्यो मुगालाई कि मुगाका घरहरूलाई भन्ने तपाईँलाई के लाग्छ?
होइन, अब सबभन्दा हेर्नुहोस् अब त आफ्नो अब म त भएँ जस्तो मभन्दा पछाडिकोमा सुनिल जन्मेको चाहिँ त्यहीँ हो, त्यहीँ जन्मिया हो, त्यही घरमै जन्मिया हो, सुनिलको जन्म त्यहीँ भयो।
त्यो व्यवहारिक हिसाबले त सम्भव भएन, यति घरमै हो
अब जन्मसम्म उसको त्यहाँ भयो, तर अब उसको अरू बाल्यकाल इत्यादि जम्मै हुर्काई बढाइ जम्मै बाहिरै भयो, प्रायः काठमाडौँ नै भयो तपाईँको। अब मदेखि बाहिर अरूको त छैन। त्यस कारणले के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि म चाहन्छु मेरा सन्तानले पनि अब भएका छोरा नातिले पनि अब त्यो मुगा भन्ने कुरो चाहिँ नबिर्स्यौँ। जसले बनायो, जहाँबाट हामी आयौँ, त्यो भएको ठाउँ त्यो चाहिँ बिर्सन हुँदैन। त्यसमा चाहिँ अब त फेरि कस्तो भइदियो भन्नुहुन्छ भने ज्यादै निकटता भयो। काठमाडौँबाट यहाँ करिब एक दिनमा के अरे सबेरै हिँड्यो भनेदेखि तपाईँको ठ्याक्कै मुगा पुगिन्छ, राति पुगिन्छ। हेर्नुहोस् है, अन्त कम्फर्टेबली हो भनेदेखि त भोलिपल्ट खाने बेला त पुगिहाल्ने भयो तपाईँको। त्यति भयो। अघि 5-7 दिन लगाएर हुन्थ्यो तपाईँको, कति विकट। अब तपाईँको त्यो के अरे यो फुस्रेको त्यो उकालो चढ्नु, चिउरीवासको उकालो साधारण होइन, उतापट्टि टेकुनालाको उकालो फेरि होइन तपाईँको, दुईवटा अत्यन्तै उताबाट आउँदाखेरि त्यो धारा पानीको उकालो तपाईँको त्यो चिउरीवाससम्म त के अरे साधारण त होइन, त त्यो हिँडिरहन्थ्यो, हिँडिया थियो हेर्नुहोस् त्यो।
चिउरीबासको उकालो,
अब त्यो जम्मै हराएर अब ब्रिटिसले बनाएको त्यस बेलाको बाटो, नेपालमा बनाएको बाटोहरूमध्येको एउटा राम्रो बाटो नि त्यो हेर्नुहोस्। सजिलै तपाईँको ड्राइभ गऱ्यो 1-1.5 घन्टामा मजासँग पुगिन्छ। 2 घन्टामा अब विराटनगर हेर्नु भने 2 घन्टा 2.25 घन्टामा ठ्याक्कै मुगा पुगिन्छ तपाईँको। त भने त्यति भयो। अब काठमाडौँबाट बिहानको प्लेन चढ्यो भनेदेखि अब बेलुका साँझमा त के अरे मुगा पुगिसकिन्छ। त्यति भएपछि अघि टाढा भएदेखि त अब असम्भव भन्नुहुन्थ्यो, अब छैन।
त्यसलाई
नजिक भएको हुनाले आफू जन्मेकोहरूको आफ्नो जन्मस्थल हो, छोड्न हुँदैन भन्ने चाहिँ मेरो सिद्धान्त। हेर्नुहोस्, म जसरी भए नि वर्षको एक दुईचोटि पुगिराखेको हुन्छु, म पुग्दछु, पुगेर घुमघाम गऱ्यो आयो है।
जाँदाखेरि त खल्लो लाग्छ होला नि, त्यहाँ जाँदाखेरि त अझ त खल्लो लाग्छ होला नि, बस्न त्यहीँ मुगै बस,
होइन, खल्लो भनेको मतलब के भन्नुहुन्छ भने अरू नयाँ केटाकेटीलाई रमाइलो लाग्दो हो।
त्यो घर छैन।
मलाई खल्लो लाग्ने भनेको मतलब के हुन्छ भने अब मेरो जेनेरेसनको मैले देख्यो अथवा मभन्दा माथिका जेनेरेसन मैले मान्नुपर्ने, अहिलेका जसलाई मैले के अरे सम्मान गर्थेँ होला, अब त्यो कोही छैन। त्यो पक्ष त छ। अब त्यो अब त्यो चाहिँ नि प्रकृतिले हुने कुरामा अब छ। अरू त
त्यो त्यहाँको त धरोहर बनेको छ, त्यो भग्नावशेषहरू छ त्यो।
अब जस्तो अब घरहरू भए इत्यादि, मन्दिर, त्यो रुखहरू, बाटोहरू त जस्ता तस्तै छ नि तपाईँको। त्यो चिज त नेचर चाहिँ नि प्रकृति त्यो चाहिँ त कहीँ छैन, कुन बारी कस्तो हो, कहाँ के जम्मै कण्ठ छ। अब मलाई के अरे जम्मै थाहा पाउँछु। त्यो हुँदाखेरि चाहिँ नि त्यहाँ बस्दाखेरि त्यो आनन्द हुन्छ हेर्नुहोस्। त्यस कारणले के अरे म चाहिँ नि मलाई सोध्नुहुन्छ भने दैनिक जस्तै म सम्झिराखेको हुन्छु, दैनिक जस्तै के अरे अब फेरि सम्बन्धै पनि हुन्छ।
मान्छे आइरहे गएकै हुन्छन्, यहाँ आउँछन्। अब धेरै जसो औषधि मूलको लागि आउँछन् यहाँ तपाईँको गाउँबाट।
गाउँबाट,
अब धनकुटा भरिबाटै पुग्छन् तपाईँको, त्यसमा मुगाको पनि पुगिहाल्छन् तपाईँको। पुग्दाखेरि उनीहरूसँग नि सम्बन्ध भई कन्ट्याक्ट भइरहन्छ भइरहन्छ। त्यस कारणले के अरे त्यो अहिलेको भन्दा चाहिँ नि ट्रान्सपोर्ट कम्युनिकेसन इत्यादिले गर्दाखेरि, हवाई उसले गर्दाखेरि, सर्भिसले गर्दाखेरि नियरनेस भयो तपाईँको। र अब ल मैले एकछिन भनौँ यादै मलाई हुँदैन भनेदेखि नि त्यहाँबाट त एभ्री अल्टरनेट जस्तोमा त आइपुगिराखेका हुन्छन् मान्छे, केही न केहीमा आइराखेका हुन्छन्, सम्झिरहन्छ त्यसमा।
जसले सम्झाइराखेको हुन्छ।
12 वर्षसम्म त्यहाँ बस्दाखेरि हजुरले थाहा पाएदेखि त्यहाँको परिवेश के थियो? जस्तो एउटा कुरा हामीले के सुनेको थियौँ भने त्यहाँ पण्डित हामीलाई एकजना खाना पकाउने गुरुले पनि भन्नुभएको थियो, हजुरहरू जस्तो अहिले चाहिँ केटाकेटीले चिया बिस्कुट खाए जस्तो हजुरहरू सबैजना बसेर बाँदरको बच्चा उहरू बसेर गिलो भात खानुहुन्थ्यो अरे भन्ने कुरो पनि आएको थियो होइन। अब त्यस्ता घटनाहरू, त्यो पढाइका कुराहरू पढ्दा उता कसले पढाउँथ्यो, केमा लेख्नुहुन्थ्यो तपाईँहरूले, ती कुराहरू केही सम्झनाहरू
होइन, अब किन नहुनु तपाईँको तिनै कुरा त सम्झिने भन्ने कुरा थियो। अब केटाकेटी हाम्रो के थियो भन्नुहुन्छ भने म कहाँ खास गरी एक त अब दाजुभाइ हामीहरू धेरै, केटाकेटी निकै नै अच्छा।
कतिजना
अब त्यसमा पनि के भने फुपू, आफ्नै फुपूका बुढी फुपूहरूको तपाईँको भोजपुरदेखि ती वरपर धनकुटाको नजिकै अरू गाउँबाट पनि बुढी फुपूहरूका छोराहरू पढ्न आउँथे। स्कुल त्यहाँ थियो,
तर घरै स्कुल जस्तो
घरै स्कुल जस्तो भयो, त्यहाँ स्कुल पाठशाला त्यहीँ बढाएर पण्डितले पढाउने गर्ने पण्डित थिए, बकाइदा पास गरेर पण्डितले चाहिँ हामीलाई केटाकेटीमा पढाउने। एउटा कोठाको एउटा कुनामा तपाईँको पाठशाला बनाएको थियो, एउटा कुनामा संस्कृत पढाउने, संस्कृत पढ्न ठाउँ ठाउँबाट पुगेका हुन्थे, उनीहरूलाई खाना व्यवस्थाहरू गरेर त्यहाँ बस्ने घर पनि बनाएको थियो के अरे मन्दिरमै। एकजना पण्डितले के अरे संस्कृत पढाउने, अर्को कुनामा अर्को पण्डितले के अरे हामीलाई पढाउने, नेपाली जम्मै के अरे पढाउने। गर्दाखेरि त कस्तो भन्नुहुन्छ भने संस्कृतका ती किताबहरू, के अरे काव्यहरू पढाएको गरेको ती कथाहरू त्यो त्यहाँ भने त जम्मै सुनिहालिन्थ्यो, सुनिन्थ्यो, हामीहरू सुन्दथ्यौँ। संस्कृत कसरी पढाउने त्यो कौमुदीहरूको त्यो के अरे पढाएको उ गरेको त्यो जम्मै के अरे त्यो के अरे के छ भन्नुहुन्छ भने दिमागमा अहिलेसम्म स्मृतिमा छ हेर्नुहोस्। अनि आउँछ नि संस्कृत अलिकति बढी आएको त्यसैले पनि हो। संस्कृत त्यो सुन्यो केटाकेटीले त टिपिहाले हुन्छ तपाईँको, टिपिया हुन्छ। अब केटाकेटीमा जस्तो नेपाली जम्मै पढाउन सकेपछि मैले पढे के भन्नुहुन्छ भने चाणक्य भन्नेकोले बनाएको, चाणक्य त्यस बेलाको ऋषिले बनाएको एउटा नीतिशास्त्र हो, त्यो नीति हो, चाणक्य नीति भनेर भन्छ। त्यो करिब नियर अबाउट 100वटा श्लोक छन्। त्यस कारणले त्यो किताब मलाई पढाएको थियो। अरू पढाउने केही थिएन, कोर्स भन्ने केही थिएन, नेपालीमा किताब निस्केका थिएन, केही थिएनन्। भाषा पाठशालाको त्यो ठुलो वर्णमाला भन्ने त्यो कण्ठ पारेको थियौँ, त्यो पारेपछि नेपाली लेख्न र बोल्न जम्मै साराहरू जम्मै जानिन्थ्यो तपाईँको। त्यहाँ पछाडि यो चाणक्य नीति पढाएपछि त्यो नीति उसमा चाहिँ नि अब पोख्त त्यो मलाई कण्ठ, फेरि कण्ठ भइकन नि त्यो कण्ठ गरिरहनु पर्ने चाहिँ के भन्नुहुन्छ भने जोगीहरूलाई त्यहाँ आएका जोगीहरू आउने, त्यो बाटो भोजपुर जाने, भोजपुरमा रुद्राक्ष लिनबाट जाने, त्यो बाटो आउने। र बाजेले एउटा व्यवस्था के गर्नुभएको थियो भनेदेखि चाहिँ नि कुटी बनाइदिएको थियो, त्यो कुटीमा आएर बस्ने, 3 दिनसम्म उनीहरूलाई खाना दिने।
कहाँबाट आउँथ्यो?
है तराईतिर इन्डियातिरबाट आउने, तपाईँको इन्डियातिर आउने, त्यो नाम थाहा पाइसकेका थिए रुद्राक्षको लागि, रुद्राक्षमा पाउने भने उता त रुद्राक्ष नपाउने बाटो त्यो गरेर जाने, मूल बाटो उताबाट पनि छ तर यता जाने, यहाँ बास बस्ने, यहाँ खाना ओर्न पाइने।
तराईबाट होला।
पाउँदाखेरि अनि बेलुका साँझमा बाजे पुराण पनि सुन्ने, चतुर्मासा पुराण जम्मै सुन्ने, हामीहरू बसेर सुन्दथ्यौँ, त्यो प्रसादको लागि पनि सुन्दथ्यौँ केटाकेटीमा।
अनि त्यो लडाइँ सडाइँ हनुमानका रामायण, वाल्मीकि रामायणको कथा त्यो पुराण हुन्थ्यो तपाईँको। अब आध्यात्मिक कुरा इत्यादि त अब दिमागमा चढ्ने कुरै आउँदैन हेर्नुहोस्, तर लडाइँका विषय चाहिँ नि बाँदरका राक्षसका लडाइँ, कसले कहाँ जित्यो के गर्यो कण्ठ हुने, तपाईँको कण्ठ हुने जम्मै हामीलाई त्यसरी के अरे भएको थियो। प्रसाद ससाद खान पाइन्थ्यो त्योभन्दा पछाडि त जोगीहरूसँग नि सङ्गत त।
जोगीहरूसँग सङ्गत हुन्थ्यो सर,
अनि बाजेले के गर्ने भने चाहिँ बेलुकाखेरि मन्दिरमा सँगै जानुहुन्थ्यो, ती जोगीहरूसँग बसेर छलफल, उहाँहरूको अब अलि माथिल्लै तहको छलफल हुन्थ्यो। अनि कहिलेकाहीँ बोलाउनुहुन्थ्यो, कोही नयाँ मान्छे आए भनेपछि बोलाएपछि त्यो बुद्धि चाणक्य त मलाई कण्ठ। अनि यस्तो यस्तो भयो भने के गर्नुपर्छ के हुन्छ भनेर सोध्ने, फलानु श्लोक भनेर भन् भनेर नभन्ने, त्यसको कन्टेन्टभित्रको कुरा चाहिँ उ गरेर यस्तो यस्तो भयो भने के हुन्छ, के भन्छ नीतिशास्त्रले के भन्छ भनेपछि म फर्रै भनिदिन्थेँ तपाईँको, त्यही श्लोक भनिदिन्थेँ म, ठ्याक्क यही श्लोक भने त्यही भन्यो भनेपछि अब त्यहाँ खुसी हुन्थ्यो।
श्लोकबाटै भन्ने
त्यहाँ पण्डितहरू, त्यो पढाउने पण्डितहरू पनि, अरू के अरे त्यो जोगीहरू सुने त्यत्रो भुरो केटाकेटी अब त्यो संस्कृत श्लोक कण्ठ जम्मै भएको भने त्यो बुद्धि चाणक्य त्यसरी पढाएँ मैले। हेर्नुहोस् त्यस्तो के अरे अभ्यास गरेँ। अब त्यो अब यति त जम्मै स्मृतिमा आउँछ नि तपाईँको। अब बाजे बिहानै गएपछि अर्को के भन्नुहुन्छ भने हस्पिटल सस्पिटल त नभएको, अनि औलो सौलो इत्यादि मोरङबाट आएका मान्छेहरू तल काम गर्नु गयो, औलो लाग्ने, अनि औषधि चाहिँ पेटेन्ट औषधिहरू चाहिँ नि निकै नै लग्या हुन्थ्यो घरमा बाजेले ल्याएपछि। अब कसैले मलाई कपाल दुख्यो भनेर आयो भने त्यसैलाई कपाल दुख्यो एस्प्रिन चलन्थ्यो। पछि अनि त्यहाँबाट तपाईँको त्यो कोडोपाइरिन भन्यो दुखेको के अरे भने त्यस्ता त्यस्ता पेटेन्ट औषधिहरू लग्यो। अनि के अरे र होमियोप्याथिकको नेपाली भर्सन तपाईँको जम्मै ट्रान्सलेट गरेको छ। यो कसले भन्नुहुन्छ भने सानो हजुर भन्ने चाहिँ नि त्यस शमशेरले ट्रान्सलेट गर्न लगाएको, बडा उपयोगी छ। यत्रो भोल्युम छ, त्यसमा चाहिँ नि रोग यस्तो यस्तो भयो भने यो औषधि त्यो यसरी गर्नु, मात्रा शुद्ध बताइदिया हुन्छ।
यो गर्ने
अनि त्यो किताब थियो बाजेले यहाँबाट लिएर जानुभएको, नि होमियोप्याथिक पनि राख्यो। अरू प्याटेन्टको यसो दिने त चाहिँ त त्यहाँबाट भएपछि अनि उसले आएर भन्थ्यो, कप्तान साहब मलाई त यस्तो यस्तो के भयो तँलाई भनेर भनेपछि यस्तो छ, म सुनिरहन्थेँ, म सँगै बसिरहनु पर्थ्यो, मलाई लिएर जानुहुन्थ्यो। लिएर गएपछि ल त्यसलाई त्यो किताब हेर भनेर भन्नुहुन्थ्यो मलाई, के औषध दिने यसलाई यस्तो रोग भएछ भनेपछि उसले भने बमोजिमको थपक्क त्यो विषय पल्टायो, यसो हेऱ्यो ठ्याक्क मिल्ने भएपछि यसमै औषध दिनु भनेपछि यो दिनु भनेछ, ल बनाएर यति मात्र दिएँ।
लक्षण
क्यासेट थियो।